त्यति सजिलो छैन कि। एउटा दुईटा मान्छे जिम्मेवारी मान्छे चाहिन्छन् कि यसको लागि, एकदम जिम्मेवारी लिएर यो गर्ने जो हो, जस्तो सुकै स्थितिमा पनि गर्ने हो अनि अगाडि बढ्ने मान्छे, अनि जति बेला पनि।
त्यही भएर मैले अनि त्यो दुई अनि तपाईँको त 2-3 महिना त कहाँ गर्छ दाइ, बन्दैन नि फिल्म।
त्यही त भने 3 महिना त्यो कन्टिन्यू चाहिन पऱ्यो, गरे पनि 3 महिना लाग्छ मुभी बनाउनलाई। अनि त्यसभन्दा पहिले तयारी गरेर जानुपर्छ सबै कुरा, स्टोरी लेख्नलाई राइटरको लागि।
उम्, उम्।
स्टोरी तयार भइसकेपछि अनि सुटिङ हुनलाई त तपाईँको 2 2.5 2.5 3 महिनामा हुन्छ, लगातार गर्ने हो भने। अब चाहिँ तपाईँको त्यसको लागि एक दुईजना मान्छे यो गर्ने हो भने अगाडि बढ्ने मान्छे चाहिँ हर जग्गामा हो। अब रोल पनि मलाई जो खेल्नु छ, नाम पनि मैले जो दिनु छ।
मान्छे पनि फेरि हिरो पनि तपाईँ हुनुहुन्छ, डन पनि तपाईँ हुनुहुन्छ, अनि साइडमा चाहिँ कसले त्यत्रो लगानी गर्छ क्या फेरि।
होइन, हिरो भयो भयो नि त फेरि दम चाहियो करे हिरो हुनलाई त। हिरो भएर मुभी चलाउन पर्यो नि त, त्यत्तिकै हिरो बन्छु भनेर हुन्छ र?
उम्।
हिरो बन्ने भए बनाए त भयो करे, तपाईँहरूले मिलेर बनाउनुहोस् न, म किन चाहिए फेरि? मेनै हिरो बन्ने हो भने तपाईँहरू बनाउनुहोस् खर्च गरेर मुभी, होइन? मलाई किन भन्न पर्यो र फेरि?
होइन, तपाईँको लगानीकर्ताले त अनि
म होइन, यस्तो हो कि लगानीकर्ता आफै हिरो हुने भए, आफै हिरो भयो भए भस्मासुरलाई हिरो बन्न भन्नुहोस्, लगानी गर्न भन्नुहोस् न, दम छ भने।
उम्,
म किन चाहिए फेरि?
उम्,
के हामीलाई युज गर्न खोजेका हुन्?
उम्,
लाटो सोझो मान्छेलाई चाहिन पर्यो एउटा ढाल बनाउने, अनि आफूहरूले चाहिन पर्यो घिउ खाने चाहिँ सोचेका हुन्।
उम्, हिरो बन्ने।
हामी बुझ्दैनौँ त्यति।
उम्, उम्,
त्यहाँ त नाम त मेरो बिक्ने हो नि त, माइला दाई हो नि त अहिलेको चिनिएको टिकटक जगतमा। फेरि कोही अरू माइका लाल चल्छ र?
उम्,
त्यहाँ चल्ने भनेको त माइला दाई हो नि त। चाहे जौनो सुकै मन्नु भन्ने मान्छे अहिले टिकटक हस्तीमा चाहिन पऱ्यो, यदि मुभी बनाए पनि जे गरे पनि चाहिन पऱ्यो, चल्ने भनेको माइला दाई हो कि।
उम्,
सिधै भन्छु मैले त, चाहे घमण्ड भनौ चाहे जेसुकै भनौ, अहिलेको चाहिँ चल्तो चेहरा, बिक्ने चेहरा भनेको माइला दाईको, सकियो कुरो फेरि।
उम्, हजुर। उम्,
अनि म अनि त्यो हिरो, अनि हिरो बन्ने, अनि भिलन बन्ने, अनि चाहिँ नपर त्यो लगानीकर्तालाई हिरो बनाएर भिलन बनाएर म साइडमा बस्ने अरे, त्यसरी मुभी चल्छ? हेर्नलाई जान्छन् मान्छेहरू? भन्नुहोस् त।
उम्। होइन मैले
मान्छे हेर्न के को लागि जाने हुन्? माइलो दाई आछ, नयाँ चेहरा हो माइलो दाईको, के गरेको छ त बुढाले भनेर पो त्यहाँ हेर्न आउने हुन् र मान्छे।
उम्, होइन, मैले चाहिँ दाइ प्र्याक्टिकल्ली सोचेँ।
त्यहाँ भस्मासुरले के गरेको छ, खोका बाबाले के गरेको छ, एचएमहरूले के गरेको छ, फलानाले के गरेको छ, ढिकनाले के गरेको छ भनेर त्यहाँ हेर्न आउँछन् र मान्छे?
उम्,
त्यहाँ त माइला दाईले के गरेको छ भनेर हेर्न आउने हुन् नि त।
उम्, हो, त्यो त सही।
नभए खोपी भए आफै आफै खर्च गरौँ, आफै मुभी बनाऊ न यार, माइलो दाई किन चाहियो र?
उम्,
सकिगयो त।
उम्,
माइला दाईलाई सोध्नै परेन, खोपी भएकाले बनाऊ, लगानी छ, पैसा छन् भने चाहिँ आफै रोल, भस्मासुरसँग पैसा छन् भने आफै लगानी गर्ने, आफै रोल गर्ने, सकियो त, मुभी बनाए हुन्छ।
उम्,
कसले रोकिया छ? रोकिया छ कसैले?
हजुर। उम्,
त्यस्तो जसलाई पनि भस्मासुरकै कुरा भएन, जो भए पनि के, चाहे भस्मासुर हुन्छ चाहे अरू कोही हुन्छन्, आफै खर्च गर, आफै मुभी बनाऊ नि त, माइला किन चाहियो फेरि?
उम्,
हो कि होइन? यदि माइला दाई चाहिन्छ भने त माइला दाईको हिसाबले चल्न पर्यो नि त।
उम्,
अनि माइला दाईलाई साइड रोलमा राखेर अनि आफै हिरो बनेर आफै भिलेन बनेर मुभी चल्छ र? यहाँ त मुभी त चलाउन पर्यो गर, खर्च गर्ने, करोडौँ खर्च गर्ने, अनि डुबाउने र डुबाउने भन्नुभयो गरे भयो, जो पनि हिरो बने भयो। यहाँ त केही होला भोलि होइन, कमाउला मुभीले फाइदा होला, एउटा बिजनेसमा चाहिँ एउटा हात हाल्ने हो गर।
हजुर।
उही रेस्टुरेन्ट कम्पनी खोले जस्तो, रेस्टुरेन्ट खोले जस्तो, व्यवसाय खोले जस्तो उही त हो यो मुभी पनि। तपाईँको चलो भने यसले चाहिँ बिल्कुल एकदम।
उम्,
अब तपाईँको ती 80 लाखको त्यो के अरे सारङ्गी बन्नमा 80 लाख खर्च भयो त पैसा कति 55 करोड, 65 करोड, कति 75 करोड कमायो।
उम्,
चलो भन्ने नि त त्यसले त चाहिन पर्यो त, सबैभन्दा ठुलो बिजनेस हो नि त मुभी त। चलेन भन्ने हो भने डुब्छ पनि उस्तै परे।
अँ,
हो, त्यही भएर कसरी चल्छ भन्नेतिर जाने हो कि, नत्र भने त संसारले पैसा के कम छन् मान्छेसँग? पैसा त जति पनि छन्, अरबौँ खरबौँ भएका नेपालीहरू छन्।
उम्,
उनले के चाहिने भने आफै रोल गर्ने अनि आफै पैसा लगाउने गर्ने थिएनन्। यहाँ त व्यक्ति चेहरा चाहियो क्या, व्यक्ति चेहरा, चल्तो चेहरा।
हजुर। उम्,
जस्तो तपाईँको शाहरुख खान अगाडि आउँदा बित्तिकै मुभी चल्छ, सलमान खान, अमिताभ बच्चन।
माइला दाइ आउनु बित्तिकै चल्छ नि।
होइन, माइला दाईको त अझै भएको छैन, मतलब
अनि टिकटकमा त छ नि त यहाँ हाम्रो जगतमा।
टिकटकमा त छ अहिले, त्यही त टिकटकमा छ। मुभीमा के हुन्छ एकचोटि हेर्न चाहन्छन् होइन मान्छेले। त्यसरी चाहिँ माइलो डन सायद बनाए पर सायद यो चल्थ्यो कि भनेर पो मान्छेले लगानी गर्ने हुन्। त्यसमा चाहिँ भस्मासुरलाई हिरो बनाउने, अनि खोका बाबालाई भिलन बनाउने, अनि अर्कालाई चाहिने पर्यो दाई बनाउने, अनि अर्कालाई भाइ बनाउने, अनि मुभी चल्छ भन्नुहोस् त। मुभी चलाउनको लागि त माइलो दाई त हिरो बन्न पर्यो, अरू को भन्छ फेरि?
त्यो त ठिकै छ कि दाइ। अनि के अरे यो हाम्रो दाइको अस्तिको केही अपडेट आएन डान्सको, के भयो त्यो?